विशेष समाचारमा एगेरा सुमखाडाको स्वागत छ। टिकापुर अस्पतालले शव ढुवानी गरे बापत लिँदै आएको सम्पूर्ण रकम एकजना टिकापुरका व्यवसायीले तिर्ने भएका छन्। टिकापुर स्थित नयाँ तुलसी ट्रेडिङका प्रबन्धक निर्देशक परशुराम चपाईले अस्पतालको शवदहनमा शव ढुवानी गरे बापत लिँदै आएको रकम एकमुष्ट तिरिदिने भएका छन्।
वार्षिक रूपमा हामीलाई आर्थिक सहयोग गर्ने र त्यसको बाबत जो हामीले सब वाहनमा यो टिकापुर क्षेत्र, जानकी गाउँपालिका, टिकापुर नगरपालिका र चिसापानीसम्म यो सेरोफेरोमा हामीले निःशुल्क सेवा प्रदान गर्ने उद्देश्यका साथ यो सम्झौता तुलसी ट्रेडिङ र टिकापुर अस्पतालको तर्फबाट सम्झौता गर्नका लागि हामीले यो सानो अनौपचारिक कार्यक्रम गरेका छौँ। यसरी यो कार्यक्रमको उद्देश्य रहेको छ।
यसबारे पराली र अस्पताल व्यवस्थापन समितिबीच टिकापुरमा शनिबार सम्झौता भएको छ। परालीका तर्फबाट प्रबन्ध निर्देशक चपाई र समितिका तर्फबाट अध्यक्ष झपट सोडारीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार चपाईले अस्पताललाई एकमुष्ट वार्षिक 3 लाख रुपियाँ तिर्ने उल्लेख गरिएको छ। अस्पतालले टिकापुर नगरपालिका, लम्कीचुवा नगरपालिका र जानकी गाउँपालिकाभित्र टिकापुर अस्पतालको कभरेज क्षेत्रसम्म शव ढुवानी बापत कुनै पनि सङ्घ संस्था र व्यक्तिहरूबाट रकम नलिने भएको छ। ती बाहेकका ठाउँहरूमा भने अस्पतालले शव ढुवानी गरे बापत तोकेको रकम असुल्न सक्ने सम्झौतामा उल्लेख गरिएको छ। अस्पतालले यसअघि टिकापुर नगरपालिकाभित्र शव ढुवानी गरे बापत 2000 रुपियाँ लिने गरेको बताइएको छ। चपाईले सबै रकम बेहोर्ने भएपछि अब तीनवटा पालिकाका कुनै पनि व्यक्तिले आफन्तको शव ढुवानी गरे बापत रकम तिर्नुपर्ने छैन।
यसमा के छ भन्दाखेरि अब हामीले अब यसो मैले चाहिँ अब सब वाहन फ्री अफ कस्टमा एउटा टिकापुर सरोकार समूहले जुन किन्दै गर्दा त्यसमा पनि मैले आफूले सकेको केही न केही सहयोग मैले पनि गरेको थिएँ। त्यो सब वाहनलाई हामीले फ्री अफ कस्ट दिँदा पनि एउटा चाहिँ मृत्यु भएको मान्छेलाई लिएर घरमा पुर्याउँदा घरमा मान्छे मरेको छ, यत्तिकै मान्छे तनावमा भएको स्थितिमा अझ पैसाको चाहिँ म्यानेज गर्नुपर्ने एउटा टेन्सन हुन्छ जस्तो मलाई फिल भएर अब यसलाई चाहिँ कसरी चाहिँ पूर्णतया फ्री अफ कस्ट बनाउन सकिन्छ त भनेर चाहिँ मैले अध्यक्षज्यूलाई चियामा गफ गऱ्यौँ हामीले। अनि अध्यक्षज्यूले चाहिँ अस्पतालको आर्थिक अवस्थाको बारेमा मलाई भन्नुभयो र अब यसमा आर्थिक सहयोग तपाईँले गरिदियो भने हामी यो गर्न सक्छौँ भनेर उहाँले भनेर अनि उहाँ र म बिचमा चाहिँ आपसी समझदारीमा यति अब चिसापानीदेखि यता अब यो जानकी, टिकापुर नगरपालिका र लम्कीचुवा नगरपालिकाको सेरोफेरोभित्र जति पनि सब वाहनले सब पुर्याउँछ त्यसको कुनै पनि कस्ट उहाँले जनतासँग नउठाउने र त्यसको चाहिँ कस्ट चाहिँ बियर हाम्रो कम्पनीले अथवा हामीले गर्ने उहाँसँग सम्झौता गरे।
अस्पतालले सञ्चालन गरेको शवदहन समेत नागरिक स्तरबाट आर्थिक सहयोग सङ्कलन गरेर खरिद गरिएको थियो। टिकापुर सरोकारको अगुवाईमा आर्थिक सहयोग सङ्कलन गरिएको थियो। समूहले शवदहन खरिद गरेर सञ्चालनका लागि अस्पताललाई हस्तान्तरण गरेको थियो। अस्पतालमा उपचारका क्रममा निधन भएका व्यक्तिहरूलाई शववाहनले सम्बन्धित व्यक्तिहरूको घर वा दाह संस्कार गर्ने ठाउँसम्म पुर्याउने व्यवस्था गरेको थियो। हवस् त, उज्यालो खबरमा क्यामेरामा दीपक विश्वकर्माका साथ म एगेरा सुमखाडाले बिदा दिनुहोस्। नमस्कार।